मन नपरे पनि राम्रो लाग्यो भन्नु ल। मन नपरे पनि यही नै हो गाइस, मसँग अर्को अप्सनै छैन। केटी पटाउनको लागि लुक्स र पैसा मात्रै भयो हुँदैन रहेछ है। लुक्स र पैसा त छ त नि खोइ।
ओके, सो गाइज, ल है, वान इयरको एक्सपिरियन्स कस्तो भयो त विकासको? एज अ विकासको फ्रेन्ड होइन, मैले विकासलाई चिने हिसाबले he was such a fun loving guy.
Jyotsna aunty नमस्ते। शाश्वत मसँग छ आज, अनि मलाई रक्सी खान सिकाएको नि शाश्वतले हो। एक वर्षभन्दा नि बलिका बग्रा हो। एक्सपिरियन्स कस्तो भयो बिहे गरेको? अब तँलाई देखेर मलाई बिहे गर्न मन लागिसक्यो नि त होइन, त्यो भएर सोधेको, बिहेको एक्सपिरियन्स कस्तो भयो? हामीलाई गाइस केटीको फोन आउँदैन है, कामको फोन आउँछ है। हामी त्यस्तो बेउडे छैनौँ है। चाहिँ एकदम लुकेको बार हो क्या। तपाईँहरूले यहाँनिर यसरी हेर्दाखेरि यहाँनिर के देख्छ थाहा छ? कफी सप देख्छ क्या। यो कफी सप हो नि गाइस, यहाँ पुरै लुकेको छ क्या। Hello guys, welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ गाइज अब आज अहिले इभिनिङ भइसक्यो है। आज इभेन्टको दिन हो, मेरो साथीको फर्स्ट इयर एनिभर्सरी सेलिब्रेट गर्दैछ। सो म त्यसमै जान लागेको है। तपाईँहरूले हिजोको भ्लग हेरेर हेर्नुभयो भने थाहा नै भयो होला। अनि अहिले चाहिँ गेट रेडी विथ मी खालको भिडियो गाइज यो चाहिँ होइन। So I'm gonna be wearing this suit है। मैले हिजो तपाईँहरूलाई देखाइनँ, अहिले I'm so not happy with my suit आज। Let's see guys, मलाई मेरो बडीमा कस्तो देखेको छ तपाईँहरू पनि भन्नु होला। ओके गाइज, अहिले चाहिँ यस्तो देखिरहेको छु है यो सुट। अहिले त यसरी हेर्दा त राम्रै देख्दो रहेछ गाइज है। I hope guys म अब त्यहाँको मेरो साथी विकास भन्दा चाहिँ राम्रो नदेख्छ guys. Okay, Vikas is the guy है। विकासको वान इयर एनिभर्सरीको लागि जान लागेको। So Vikas is the guys. मैले विकास भन्दा ह्यान्डसम देखेँ भने विकासले त मार्छ होला मलाई। Okay, anyway guys, let's see यो, let's put on this. Okay guys, shirt चाहिँ यो है, this is the shirt. Shirt चाहिँ ब्लू कलरको छ। तपाईँलाई अब प्यान्ट र उस लगाएर देखाउँछु है त। ओके गाइज, प्यान्ट पनि लगाइसक्यो। प्यान्ट र सर्ट अहिलेसम्म यस्तो देखिरहेछ दुइटा। यो प्यान्ट र यस्तो खालको सर्ट त गाइज मसँग त टन्नै छ यार, एउटै खालको। इनकेस मलाई एक दुईवटा टेक्स्ट आइरहेको हुन्छ कि तपाईँ आजकल छविबाट इन्फ्लुएन्स हुनुहुँदो रहेछ, एउटै लुगा धेरै लाउँदो रहेछ तपाईँ भनेर भनिरहेको थियो। बट गाइज यस्तो हुन्छ क्या, लाइक छोरा मान्छेको चाहिँ कपडाको चोइस धेरै हुँदैन, त्यो भएर हाम्रो चाहिँ एउटै कपडा धेरै हुन्छ, एउटै खालको क्या। फर इक्जाम्पल गाइज, यो खालको सर्ट मसँग I don't know like how many यस्तो खालको सर्ट छ भने क्रेजी अमाउन्ट अफ सर्ट छ क्या। छोरा मान्छेको त्यो भएर गाइज एउटै कपडा देख्यो भने जज नगर्नुहोस् होला। ओके गाइज, सुट लाउँदा त सुट त यो ब्लू सर्टमा गाइज, हिजो पिङ्क सर्टमा भएको भएर अलिकति नराम्रो देखेको हो कि के हो, ब्लू सर्टमा त ठिकै देख्यो गाइज, not bad हँ कि कसो गाइज? अब मसँग अप्सनै छैन guys, I have to wear this. मन नपरे पनि राम्रो लाग्यो भन्नु ल, मन नपरे पनि यही नै हो गाइज, मसँग अर्को अप्सनै छैन। मैले अर्को चाहिँ गाइज अब भने नि, अर्को ब्लू कलरको स्ट्राइपवाला चाहिँ बन्दैछ। 8 मेमा भएको भए चाहिँ, इभेन्ट भएको भए चाहिँ गाइज मसँग अप्सन धेरै हुन्थ्यो, अहिले चाहिँ यही नै हो। Oh, not bad guys actually. What do you guys think? Not bad है? के के हो? Not bad भन्नु न, मलाई इन्सिक्योर हुन्छ।
राम्रो देखेको छ।
Okay, good. Okay guys, यो सबै रेडी भयो होइन। अब चाहिँ म तलको घर जान लागेको है। लाइक अब किन जुम भएको यो? तलको घर चाहिँ किन जानुपर्छ भन्दाखेरि गाइज होइन, एउटा कुरो त मेरो सुज तलकै घरमा छ। अब अहिले म चप्पल लगाइरहेको छु नि त होइन, तल घर सुज तलको घरमा छ। अनि या गाइज, सुज लाउनु चाहिँ तल घर जानै पर्ने भयो। ठिकै देख्यो गाइज, सबैजना राम्रो देख्यो भन्दैन, फेरि इन्सिक्योर हुन्छ। I'm very insecure kind of person guys है। अनि कपाल पनि हल्का फिक्स गर्नु पऱ्यो गाइज, यो घरमा चाहिँ फेरि त्यो कपाल फिक्स गर्ने भएर छैन क्या। ओके एनिवे, अनि अर्को एउटा चाहिँ मेन रिजन चाहिँ किन तल घर जानुपर्छ भन्दा guys, I'm wearing a boxer होइन। सुट लाउँदाखेरि केटा मान्छेहरूले बक्सर लाउन मिल्दैन क्या भित्र। So I need to change मेरो इनर वेयर्स पनि। गाडीमा बस्दा नि हिरो देख्दो रहेछ गाइज, ठिकै छ। खासमा गाइज यो छ नि, मैले तपाईँहरूलाई भने होइन कि ठिकै देखिरहेछ भनेर होइन, मैले आफूले आफूलाई भनेर। अब मलाई अलिकति चित्त बुझेन है, यो कलर अलिकति नसा हो कि के हो, के के हो गाइज? ठिकै छ भनिदिनु त, ठिकै छ है, not bad है। है इन्सिक्योरिटीको लेभल त्यहाँ छ। ओके एनिवे, अब तल घरमा गएर सुज लाउँछु अनि त्यति हो, अनि म चल्दिएको। ओके गाइज, मुखमा चिल्लो सिल्लो दलेर होइन, सुज लगाएर, सुज चाहिँ मैले यो लगाएको छ गाइज, हेर्नु त कसरी देखाउँछ, कस्तो जुम पो भइदिइरहेको यार। यो लगाएको छ सुज चाहिँ, टाटा टाटा टाटा। अनि अब चाहिँ निस्केकोमा अब चाहिँ गाइज म सुरुमा लाजिमपाट जान्छु। लाजिमपाटमा गएर चाहिँ guys one of my oldest र एकदम क्लोज फ्रेन्ड, लाइक पहिल्यैदेखि नै like already been many years होला ऊ र म साथी भएको गाइज होइन। तर हामी फेरि ऊ बौद्ध बस्छ, म यहाँ यता के अरे लाजिमपाटा बस्छ नि त नि। ए sorry, my brain is not braining guys. के अरे, म त यता ललितपुरमा बस्छ नि त नि। त्यो रिजनले गर्दा होइन गाइज, त्यो त नजिक नै हो, अझ पनि डिस्टेन्स एकदम नजिक नै हो। मेन रिजन यो साथी र म नभेट्नुको रिजन चाहिँ कस्तो भन्दा उसको बिजनेस र मेरो बिजनेस एकदम नमिल्ने क्या। उसको बिजनेस चाहिँ कस्तो भन्दा उसको नाइट क्लब, उसको ठमेलमा क्लबहरू छ गाइज है, बारहरू छ उसको है। तपाईँहरूले कतिजनाले गेस गरिसक्यो होला मेरो पुरानो भ्युवर्सहरूले, पहिला पहिला भ्लगमा पनि थियो ऊ। अनि म पछि गएर गाइज एउटा सर्टेन पोइन्टमा मैले क्लबिङ गर्नै छोडिदियो, बारहरू जानै छोडिदियो नि त। अनि त्यसो खासै धेरै जाँदैन थियो, त्यो रिजनले गर्दा उसँग कम कम भेट भएको थियो। Finally after 6-7 month guys, अब चाहिँ 7 मन्थ उसँग नै भेट्दैछु, तपाईँहरूलाई म फेरि देखाउँछु। मेरो चाहिँ गाइज मैले भने नि मेरो साथीहरू धेरै छैन क्या, लाइक मेरो एकदम थोरै साथी छ बेस्ट फ्रेन्ड्सहरू, तर हामी सबैजना आफ्नो लाइफमा बिजी। अब गाइज हामी यो कसरी हेर्नुपर्ने हुन्छ भन्दाखेरि, कसरी बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो पोइन्ट अफ टाइममा चाहिँ अब हामी अब अलमोस्ट 30 वर्ष भइसक्यो नि होइन। अब त यो उमेरमा चाहिँ कस्तो हुन्छ भन्दा नयाँ साथी बनाउन सक्दैन, अनि पुरानो साथीहरू सबैजना आफ्नो लाइफमा बिजी हुन्छ भनौँ न। अब यो त अब हाम्रो पिक कमाउने अथवा सेटल हुने अथवा त्यस्तो हुने उमेर हो नि त नि। त्यो रिजनले गर्दा मिङ पनि त्यही नै हो, एकदम लाइक बिजी विथ लाइफ थियो भनौँ न। त्यो रिजनले गर्दा कम कम आएको। के अरे पहिलाको भ्लगहरू हेरेपछि तपाईँहरूले देख्छ होला मिङ भनेको को भनेर, बट then अब एकछिनमै देखिहाल्छ नि कस्तो भनेर। So is one of my best friend guys है, एकदम क्लोज फ्रेन्ड हो। तर रिसेन्ट टाइममा उसले मलाई पहिला पहिला चाहिँ कल गरिरहन्थ्यो, टेक्स्ट गरिरहन्थ्यो, ओइ भेटौँ न भनेर। रिसेन्ट टाइम लाइक 4-5 महिना भयो गाइज है, भेटौँ नि भनेको छैन, लाइक दारू खान लाइक कहिले कहिले भेटौँ, कहीँ घुम्न जाउँ पनि भनेको छैन क्या। सो फाइनली आज विकासको एनिभर्सरीको मा ऊ पनि भेट भयो। अनि गाइज टकिङ अब विकास, विकास चाहिँ मेरो मास्टर पढ्दाखेरिको साथी हो। Vikas is one of the biggest smartest businessman I know from Nepal. One of the के लाइक उही भनेको खोजेको चाहिँ होइन, फेरि धेरैजना अफेन्ड अरू पनि छ नि भने भन्ला। वान अफ my एकदम क्लोजेस्ट एन्ड डियरेस्ट फ्रेन्ड हो। अनि उसको बेको भ्लग पनि हेरेँ त गाइज, अब तपाईँहरूले कतिजनाले पहिला पहिला मेरो उसको बेको भ्लग पनि हेऱ्यो होला। अहिले चाहिँ उसँग पनि अलमोस्ट 4-5 मन्थ पछि नै भेट्दैछु गाइज भनौँ न। ऊ अब उसको बे भयो, बे भइसकेपछि बुढीसँग बिजी भयो, काममा बिजी भयो, डबल रेस्पोन्सिबिलिटिज हो नि त्यो रिजनले गर्दा। तर गाइज यस्तो हो, हामी अब नभेटिरहे पनि कस्तो हुन्छ भन्दाखेरि true friends are true friends नि होइन। अब नभेटे पनि, कति समयको लागि नभेटे पनि अब हामी भेट्दाखेरि भाइब चाहिँ एउटै नै हुन्छ क्या। So yeah, there is that भनौँ न। ओके गाइज, let's see है त आजको पार्टी कस्तो भयो, को कोसँग भेट्यो सबै हेरौँ है त। गाइज यहाँनिर आइपुग्यो। अब मिङ र मेरो भेट्ने ठाउँ चाहिँ यहीँ हो गाइज, यहाँ लाजिमपाटमा भेट्ने भनेको थियो। यो पछि जाने हामी सबै, ऊ र म सँगै जाने हो। सँगै भन्दा नि पहिला कफी खाऊँ, एकछिन कुरा गरौँ, अब धेरै भएको थियो नभेटेको भनेर खासमा प्लान बनाएको। 7 बजिसक्यो यार, इभेन्टमा 6 बजे बोलाएको है, ढिलो भइसक्यो। अब त के गर्ने के गर्ने भइसक्यो। तर एउटा कफी चाहिँ खानु पर्ला यार, जस्तै भने धेरै पछि भेटिरहेछ मिङसँग। मिङ चाहिँ गाइस वान अफ my सन्सिल टाइपकै बेस्ट फ्रेन्ड हो क्या। सो let's see, फेरि विकास पनि बेस्ट फ्रेन्डै हो नि, ऊ पनि कुर्न चाहिँ कुरिरहेको छ होला त्यो इभेन्टमा। Let's see के हुन्छ, पहिला मिङसँग भेटौँ भने है त। गाइज यो नै ह्यान्डसम मान्छे हो जसको चाहिँ म अघि तारिफ गरिरहेको थिएँ गाइज है। मिङ र म धेरै पछि भेटेँ गाइज।
Hello, hello, hello.
उसको नाम चाहिँ मिङ शेर्पा, मिङ मार हो गाइज, हामीले माया गरेर मिङ भन्छ कि उसलाई।
Hello, hello. के हो त?
मिङ बोल्दैन गाइज, खासै धेरै बोल्दैन। म मात्रै हो गाइज हाम्रो ग्रुपमा बोल्ने, मैले भनेको थिएँ नि त्यही नै। मिङ लास्ट टाइम हामी भेटेको नभेटेको त 6-7 महिनै भयो होला है।
अँ,
धेरै भयो होला। उसको पनि आवाज खासै आउँदैन गाइज, सन्सिल टाइपकै। लास्ट टाइम भेट्दाखेरि मिङ सिङ्गल थियो, अहिले सिङ्गल छ कि छैन?
सिङ्गल छु।
अझ पनि सिङ्गलै हो। गाइज मैले एउटा कुरा रियलाइज गरेको चाहिँ के थाहा छ, केटी पटाउनको लागि लुक्स र पैसा मात्रै भयो हुँदैन रहेछ है। लुक्स र पैसा त छ त नि खोइ। ओके गाइज, ल अर्को एउटा मेरो one of the most eligible bachelor friend फेरि लिएर है तपाईँहरूको अगाडि। ल गाइज, को को छ सिङ्गल डिएमईमा पट्टि भइहाल्छ कि?
आइडी।
आइडी अहिले गाइज, ए हामी जानुपर्ने त यहीँ हो।
यहीँ हो।
आइपुग्यो गाइज, हामी जानुपर्ने ठाउँ आइपुग्यो। कफी खाने कि के गर्ने?
के गर्ने? जाने भित्र के एकछिन यहाँ हेर्नु, यतै साइडतिर
कोही त छैन जसलाई। ए होइन यार, साथीहरूको गाडी त देख्यो मैले। I think जान माथि जाऊँ सिधै। ओके गाइज, हामी आइपुग्यो। मिङ लास्ट चाहिँ लजाउँछ गाइज है, बी नाइस विथ हिम। चल्दिउँ ल गाइज, चल्दिउँ गाइज। आम not sure है माथि कतिको म क्यामेरा अन गर्छु भनेर, मलाई अलिकति लाज लाग्छ साथीहरूसँग हुँदाखेरि चाहिँ क्यामेरा खोल्नको लागि। माथि कतिको क्यामेरा अन हुन्छ थाहा छैन मलाई। Okay, let's go.
विकास यहाँ छ।
ल ल ल, म अहिले।
विकास, छिटो भयो क्या हामी?
Hello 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 guys, सबैजना प्लिज, अब केक कटिङ सेरेमनी हुँदैछ, सबैजना प्लिज यता स्टेजतिर आइदिनुहोस् त सबै। Ladies and gentlemen, may I have your attention, please, guys? Guys! Okay guys, ल सबैजनाले स्टेजमा चाहिँ मालाको सेरेमनी हुँदैछ, प्लिज सबैजना आइदिनुहोस् होला स्टेजमा। Okay. And happy first year anniversary to Asmita and Vikas है। अहिले चाहिँ यहाँ माला लाउने सेरेमनी हुँदैछ। Happy first year anniversary, Asmita and Vikas. Okay, before cake cutting ceremony है, वान इयरको एक्सपिरियन्स कस्तो भयो? सबैजनालाई एकदम इन्ट्रेस्ट हुनुहुन्छ होला नि है बुझ्नलाई, कस्तो भयो होइन हाम्रो। Okay, so guys, ल है, वान इयरको एक्सपिरियन्स कस्तो भयो त विकासको? एज अ विकासको फ्रेन्ड होइन, मैले विकासलाई चिने हिसाबले he was such a fun loving guy, लाइफमा सिङ्गल थियो, एकदम इन्जोय गरिरहेको थियो। So it's been one year since he's married होइन, अहिले उसको लाइफ कस्तो रहेछ सुनौँ है त सबै।
Thank you very much, Anish. It's been an amazing time. And thank you for everyone for coming to our joyous moment right here. So I'm very thankful to have all of you guys, my friends, family, and everyone. So thank you very much, every one of you, for coming. Thank you guys.
अब अस्मिताकोबाट सुरु गरौँ। वान इयर अस्मिताले को जर्नी कस्तो भयो आज?
एकदमै राम्रो भयो। I just want to thank everyone for coming and blessing us. So thank you.
Okay guys, ल सबैजना वन्स अगेन है, सबैजना प्लिज एकचोटि स्टेजमा आइदिनुहोस् होला। अब हामी केक कटिङ सेरेमनी गर्दैछौँ।
Pose, pose. Be loving you till 70. People fall in love in mysterious way. Oh, it's ever गाइज, अहिले चाहिँ माथि छतमा कफी खान लागेको है, यहाँनिर कफी यहाँनिर छ। अनि यहाँनिर ब्याकग्राउन्डमा गीत सुनेछ गाइज तपाईँहरूले। अनि यो गीतमा चाहिँ गाइज मिङ पुरै नाचिरहेको छ क्या, म यस्तो हाँस उठेको, यस्तो हाँस उठेको। गाइज, भ्यू चाहिँ बबाल छ यहाँनिरबाट, भ्यू चाहिँ बबाल छ। तपाईँहरूले ब्याकग्राउन्डमा गीत आइरहेछ कि छैन? एकचोटि डान्स देखाइदिनु मिङ। सुर्ती मार्दा मार्दै गयो जौवन अरे गाइज, के हो गीत त? शाश्वत। कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। नाइस। दारू पिएंगे, दारू। अहिले म्युजिक कम छ। Guys, meet my friend Shashwat. Jyotsna aunty, नमस्ते। शाश्वत मसँग छ आज। अनि मलाई रक्सी खान सिकाएको नि शाश्वतले हो। जति पनि फटा काम छ सबै शाश्वतले सिकाएको है आन्टी मलाई।
सबभन्दा सोझो मान्छेले भनेर।
मलाई उसलाई पनि उताबाट सिकाएको रे। आन्टी सबैले बिगारेको साथसाथले हो है। उही हो दोषी, दोषी उही हो। ओके गाइज, अब चाहिँ निस्किने बेला भयो होइन। मेरो साथीले निस्किनुभन्दा अगाडि एक वर्षभन्दा नि बलिका बग्रा हो। एक्सपिरियन्स कस्तो भयो बिहे गरेको? अब तँलाई देखेर मलाई बिहे गर्न मन लागिसक्यो नि त होइन, त्यो भएर सोधेको, बिहेको एक्सपिरियन्स कस्तो भयो?
Oh, it's quite the experience, guys.
Interesting?
Interesting त 100% हो, एउटा रोलर कोस्टर भन्नु पर्ला।
Roller coaster?
100%.
अनि गाइज, विकास र म used to hang out a lot, used to party a lot होइन।
He's one of my very good friends. I love this guy.
Very good friend. So like, तँलाई चाहिँ after marriage, like, how do you feel अहिले? कस्तो फिल भइरहेछ?
It feels very good.
Free?
Feels very good.
होइन, यो विङ्स काटेको जस्तो भएको छैन?
विङ्स त अलिकति पङ्खा चाहिँ काटेकै हो अलिअलि, तर अब विङ्गै त नभनौँ।
ओके, यदि मैले बिहे गर्नु पऱ्यो भने will you suggest? बिहे गर्नु भन्छस्?
I would 100% suggest.
Okay,
Because it's an experience everyone needs to experience.
मेरो बेमा यसले नाच्ने हो।
100% and everyone will experience. But it's an amazing life for sure, and you'll 100%,
One year you enjoyed होइन? ठ्याक्कै एक वर्ष भयो। Okay man, once again congratulation for one
Thank you very much. Thank you guys.
Okay guys, अब चाहिँ घर निस्किन लाएको थियो मात्रै, मिङले घर जान नदिने रे। अब 7 महिनापछि भेटेको छ नि त नि, पर्लै याद आयो अरे। त्यो भएर यहाँ बाटोमा एउटा बार रहेछ कि, अर्को पनि बार रहेछ। अनि मिङलाई भनेको चाहिँ त्यहाँ बस्ने, दाजुभाइ कुरा गर्ने भनेर भन्यो क्या। त्यो भएर चाहिँ धेरै पछि भेटेको नि त।
धेरै पछि भेटेको। Last week.
Guys, हामी कुरोमा चाहिँ मेरो फ्रेन्ड सर्कलमा गाइज बोल्ने भनेको म मात्रै हो। म बाहेक त कोही बोल्दैन यार, सबजना ज्ञानी छ यार। ओके, एनिवे, बिटर्स एन्ड को जान लाग्यो हामी होइन, एउटा बारमा जान लाग्यो गाइज। यो बार चाहिँ हामी 2 वर्ष कि 3 वर्ष अगाडि न्युयोर्कमा गएको थिएँ है। यहीँ, ए, यहीँ हुँदैन होइन के को?
अलि अगाडि, अलि।
अलिकति अगाडि थियो, अलिकति अगाडि। ओके गाइज, I think अब ढिलै पुग्ला जस्तो छ घर। कुनै जमानामा गाइज दारू खाएर हिँड्ने ठाउँ हो यो। हेलो, कोही छैन त गाइज? गुड, कोही पनि छैन गाइज, हामी मात्रै रहेछ। ए okay, no problem, closing time रहेछ गाइज, त्यो भएर। It's a nice place. यहाँ चाहिँ गाइज एउटा मात्रै ड्रिङ्क्स गर्छु ल, एउटा मात्रै। यो चाहिँ सितान हो गाइज, हाम्रो सितान हो। This is cheese with some stuff, I don't know. हाम्रो सरजी काममा बिजी छ। हामीलाई गाइज केटीको फोन आउँदैन है, कामको फोन आउँछ है। हामी त्यस्तो बेउडे छैनौँ है, हामीलाई गाइज केटीको फोन आउँदैन कहिले पनि, only work call. Okay guys, बिटर्समा एउटा एउटा ड्रिङ्क खायो मैले र मिङले। सो हामी अहिले चाहिँ मिङको बार जाँदैछ गाइज है, के अरे ठमेलमा सिप्स एन्ड को भनेर छ guys, all time favourite guys. तपाईँहरू ठमेल आउँदै हुनुहुन्छ भने प्लिज do stop by. अनि यहाँ त्यहाँ जाँदा हुन्छ। क्लब पनि 10Xमा जाने हो गाइज, अन्त जाने होइन, if guys want heavy discount है। ओके, एनिवे, अब त्यहाँ जाऊँ, एउटा एउटा ड्रिङ्क्स गरौँ गाइज, अनि त्यो पछि घर जाने। अब त 12 बजी पनि भइसकेको छ गाइज रातिको होइन, अब घर पनि जानुपर्ने हुन्छ। सो झ्याप त अघि नै भएको हो, तर गाइज मिङसँग धेरै पछि भेटेर खुसी लाग्यो। के अरे मिङसँग गाइज 7 महिनापछि भेटेको, मिङले मलाई बिर्सेको हो कि माया माऱ्यो, अलिकति अलिकति रिसाएको रिसाएको जस्तो छ गाइज, बोल्दैन, बोलिरहेकै छैन। आज वेनसडेको दिन भएर गाइज ठमेल अलिकति ड्राई छ है, किन भन्दा अब ठमेल चाहिँ अलिकति ह्यापनिङ भनेको चाहिँ गाइज अब जहिले पनि फ्राइडे र स्याटरडे हो नि त नि, त्यो भएर अलिकति ड्राई रहेछ आज चाहिँ। पुलिसहरू मात्रै रहेछ गाइज, अलिकति खाली खाली रहेछ। नत्र ठमेल त गाइज फ्राइडेको दिनमा आयो भने खुट्टा टेक्ने ठाउँ हुँदैन, यहाँ रक्सी खाएर बेहोरा देखाएर हुन्छ गाइज। जिन्दगीमा गाइज म कतिचोटि दारू खायो, कति के गरेँ, मिङलाई पनि थाहा छ मिङ, यति दारू खायो गाइज, यति पार्टी गरेँ होइन जिन्दगीमा। म जवानीको बेलामा बाटोमा छादेर जुधेर हिँडेको अहिलेसम्म रेकर्ड छैन त यहाँबाट लेफ्ट है, अहिलेसम्म रेकर्ड छ त?
छैन।
त्यसो गाइज किन भन्दाखेरि म मिङकोमा जान्थेँ जहिले पनि, मिङको क्लब पनि छ गाइज है, मिङले पुरै केयर गरिदिन्थ्यो क्या। मिङ चाहिँ गाइज इन अ वे सहनशील काइन्ड अफ फ्रेन्ड नै हो क्या, एकदम केयरिङ फ्रेन्ड हो क्या। कहीँ झगडा पऱ्यो भने हाम्रोमा झगडै हुँदैन थियो, उसको क्लबमा जानु पर्थ्यो, उसले एउटा भिआइपी सिट दिन्थ्यो हामीलाई, अनि त्यहाँनिर दुइटा बाउन्सर चट्ट साइडमा उभिरहन्थ्यो, कसैले मिङ खोज्नै आउँदैन थियो क्या, त्यो सकेकै कुरै यत्तिकै एउटा सुविधा चाहिँ दिन्थ्यो हाम्रो साथीले। त्यो भएर गाइज जिन्दगीमा अहिलेसम्म यो दारू खाएर रोडमा सुतेको, झगडा गरेको, क्लबमा गएर झगडा गरेको रेकर्ड चाहिँ छैन। That's why guys मैले तपाईँहरूलाई भन्छु कि जहिले पनि साथी गतिलो साथी बनाउनु, बुझ्नुभयो? हामीलाई यहीँ नै रोकिदिन्थेँ। ल गाइज, यो मिङको सिप्स एन्ड को चाहिँ गाइज तपाईँहरूले यो पर्पल हेज छ नि, पर्पल हेज, यो पर्पल हेज हो यहाँनिर, यो पर्पल हेज हो, यसको ठ्याक्कै यो गल्लीमा छ नि मण्डला बुद्धबारको मुनि सबभन्दा सजिलो। तर गाइज गुगलमा पनि छ यो ठाउँ।
गुगलमा नि इजिली भेटाउँछ। साउ चाहिँ यहाँ छ गाइज चाहिँ। सौबा जमजम। गाइज, यो सिप्स एन्ड कोको सबभन्दा बेस्ट पार्ट के छ थाहा छ? यो चाहिँ एकदम लुकेको बार हो क्या। तपाईँहरूले यहाँनिर यसरी हेर्दाखेरि यहाँनिर के देख्छ थाहा छ? कफी सप देख्छ क्या। यो कफी सप हो नि गाइज, यो पुरै लुकेको छ क्या। यहाँभित्र ढोका खोल्ने बित्तिकै हाम्रो मिङको एउटा प्यालेस छ यसरी। Yo, what's up? Okay guys, I'm now almost घर आइपुगिसक्यो गाइज है, पुरै दारू खाएर। आज guys, it was a happy day भनौँ न। सो मेरो साथीको यार, वान अफ my एकदम क्लोज फ्रेन्ड विकासको गाइज 1 इयर भयो नि त नि बिचरा है। पहिला we used to hang out a lot guys, like हुन्छ नि क्रेजी ह्याङ आउट गर्थ्यो होइन हामी। अनि लाइक गाडीभित्र हाल्नु ल।
हुन्छ, हाल्छु।
हुन्छ ल, म एकछिन गाडीमा बस्छु ल। भ्लग सघाउनु त गाडीमा बस्नु पऱ्यो नि त गाइज होइन। अनि he was one of my very close friend guys, one of my best friend भनौँ न। We always used to hang out a lot. ऊ र म त गाइज लाइक हुन्छ नि बिहानको 11 बजीदेखि 12 बजीसम्म, ए सरी, बिहानको 11देखि रातिको 12 बजीसम्म रक्सी खाने साथी हो क्या। अनि बिहे भइसकेपछि चाहिँ लाइक लिटरली गाइज मेरो बर्थडे पछि after such a long time मैले उसँग भेट्यो। अनि it was a fun fun event guys, and I'm very happy कि अनि आज म गाइज विकासको वाइफसँग पनि कुरा भएको थियो, म लाइक फर्स्ट टाइम यति क्लोजली कुरा भएको होला। And I'm very happy कि my friend, मेरो एकदम क्लोज फ्रेन्डले, वान अफ my best friend यति राम्रो वाइफ पायो भनेर। And he seems very happy, that's what matters guys है जिन्दगीमा होइन। अनि yes guys, so now I'm home. यति बेलसम्म हेरेर साथ दिनुभएकोमा thank you so much है, there is that. अनि I know अब मलाई गाइज मेरो इन्स्टाग्राममा 200-300वटा म्यासेज आउनेवाला छ बाबु। म्याक्सिमम् टाइममा त दिदीहरूले टेक्स्ट गर्नुहुन्छ मलाई, धेरै दिदीहरूले धेरैजना माया गर्नुहुन्छ नि त होइन। सबैजना के भन्नुहुन्छ भन्दा बाबु धेरै रक्सी नखाऊ, तिमीले दिनकै रक्सी मात्रै खाएको देख्छ भनेर भन्नुहुन्छ सबैजनाले। I know आज त अलिकति ह्याप्पी ओकेजनै थियो भनौँ न। म गाइज क्यामेरा पनि हेर्न सकिरहेको छु, to be honest, I'm like that drunk to be honest. So अनि त्यही नै दिदीहरूले, I know so many people gonna text कि बाबु धेरै रक्सी नखाऊ भनेर। Thank you so much तपाईँहरूले यति धेरै माया र जेन्युनली वरिड गरिदिनु भएकोमा है। तर आज त ह्याप्पी डे नै थियो अनि it was my मेरो बेस्ट फ्रेन्डको स्पेसल डे थियो। I'm very happy कि उसको 1 इयर यति स्मुथली गयो। मैले सोधेको पनि थियो क्या, सबैले पनि सुन्यो होला नि होइन। He said it's a very interesting event. I think he said कि he would suggest me to get married guys. That's a big thing to be honest, like yeah. अनि धेरै पछि मिङसँग पनि भेट्यो, it was a happy time. अनि सबैजना धेरै कलेजको साथीहरूसँग पनि भेट्यो guys, it was a fun event भनौँ न। And I'm very happy. अनि गाइज सबैजना thank you so much. हजुर सबैजनालाई भोलि भेटौँला, भोलिको भ्लगमा भेटौँला। नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। हजुर सबैजनालाई भोलि भेटौँला, भोलिको भ्लगमा भेटौँला। गुड नाइट अहिलेको लागि चाहिँ। I love you all, have a good night guys.